फुलै राम्रो तिमी फुल्नाले। फुलहरूसँग रमाउँदा रमाउँदै कतिखेर काम गर्नु हैन। हेलो, हाई, गुड मर्निङ मेरो प्यारो युट्युब फ्यामिली साथीहरू। आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज यो सुन्दर बिहानीबाट नि अनि मैले चाहिँ भ्लग बनाउन सुरु गरेँ है। अनि अब म चाहिँ कामतर्फ जाँदैछु। आज मेरो बिहानीको काम साइप्रसमा। अब चाहिँ म चाहिँ रेडी भएर कामतर्फ जानु लागेको। अनि आजको मेरो बिहानीको कामहरूमा हजुरहरूलाई देखाउने छु है। अनि अब हैन फ्यामिलीमा अब यहाँ चाहिँ के काम हुन्छ भनेर चाहिँ म चाहिँ देखाउन लागिरहेको छु हैन। एउटा फ्यामिली जसमा चाहिँ नानीहरू स्कुल जानेहरू हुन्छन् हैन, अनि गएर चाहिँ के के रेडी पार्नुपर्छ हैन। म तयारी भइसकेँ। बेड त मिलाएकै रहेनछु है। नेपालीमा त नेपालमा त के अन्डरग्राउन्ड भन्छ होला, बेसमेन्टतिर छ है मेरो रुम चाहिँ। अब म चाहिँ लागेँ। अब चाहिँ म पानीहरू रेडी गर्दैछु म्याम र सरहरूलाई है। म चाहिँ रेडी गरिसक्न लागिसकेँ। नानीहरू स्कुल जाँदा बदलमा पानीहरू भरेर रेडी गर्नुपर्छ अनि टिफिन बक्सहरू पनि रेडी बनाएर राख्नुपर्छ। अनि उहाँहरू उठ्नुहुन्छ है, अनि उठ्नुहुन्छ। अनि उठेपछि उहाँहरूले आफै स्यान्डविचहरू बनाएर प्याक गरेर पठाउनुहुन्छ। अनि म चाहिँ सटरहरू उनीहरू उठेको चाल पाएपछि चाहिँ म सटरहरू खोल्छु क्या। यो सटरहरू चाहिँ एकदमै कस्तो कराउँछ क्या, क्यारारारा गरेर, अनि उनीहरूको निन्द्रा डिस्टर्ब हुन्छहरू भनेर नि। सुन्दर बिहानी, फ्रेस हावा, सुन्दर बिहानी, कति राम्रो है, वाउ दामी। ब्रेड र जाम खाएको पनि 3 वर्ष लागिसक्यो। म त नेपालको भुटेको भातै मिठो लाग्छ। त्यही चुइगम पड्काउँदै अब काममा लाग्नु पर्यो है त। साथीहरू, बाहिर चाहिँ लास्टै हावा चलिरहेछ नि त, लास्टै हावा चलिरहेछ, तर पनि अब काम गर्नुपर्छ है, काम गर्नुपर्छ है। जाडो जाडो पनि छ आज, धेरै त्यो हावा चलेर होला।
म चाहिँ कामतर्फ लागेँ। आजको काम चाहिँ मेरो यस्तो बाहिर बरन्डामा छ है, रोडको अन्त रोडको छेउतिर छ मेरो आजको काम चाहिँ। साथीहरू, चले पनि हुरी बतासै चले पनि गर्नै पर्ने चाहिँ गम पड्काउँदै। यहाँ पनि चैत वैशाख लागिरहेछ, जाडो। अब अपरेसनको लागि रेडी भएँ होइन। Let's see. साथीहरू, हेर्नु न कस्तो राम्रो फुलहरू फुलेको क्या। अब यता सानो बोटमै यो चाहिँ कस्तो हुन्छ नि, के भन्छ सरले क्या, यो अब यो फुल्छ नि होइन, फुलेपछि चाहिँ तल्लै काटिदिनुहुन्छ क्या, तल्लै काटिदिनुहुन्छ। अनि काटेपछि चाहिँ अनि कस्तो राम्रो क्या, अब कोपिलै कोपिला फुलै फुल बाक्लै तरिकाले यसरी आउँदो रहेछ होइन। कस्तो राम्रो, कस्तो राम्रो गुलाब फुल, वाउ। अब यो चाहिँ कसलाई टिपेर दिनु हौ, कोही छैन लिने मान्छे पनि अरे। भेरी नाइस गुलाब रोज। फुलै राम्रो तिमी फुल्नाले। फुलहरूसँग रमाउँदा रमाउँदै कतिखेर काम गर्नु होइन। नाइस। मेरो चाहिँ अझ चाहिँ यो रोडको छेउ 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 बढाल्नुपर्छ है, हाम्रो एरियासम्म चाहिँ। यहाँदेखि लिएर पर्सम्म बढाल्नु पर्ने हुन्छ। आज चाहिँ म्यामहरू हुनुहुन्न, त्यसैले म चाहिँ आज के के जाति बनाएर खान्छु भने आज चाहिँ म चाहिँ पुरी बनाएर खानु पर्यो भनेर मलाई लागिरहेछ। अनि म चाहिँ यस्तै बनाउँदैछु है त। म चाहिँ अब यस्तै बनाउँछु है। यो मैदा भइहाल्यो होइन। अनि म चाहिँ यसमा चाहिँ अलिकति बेकिङ पाउडर लाउँछु, बेकिङ पाउडर थोरै हाल्छु, अनि चिनी पनि थोरै हाल्छु, चिनी थोरै हाल्छु, अनि थोरै नुन पनि अलिकति हाल्छु है, धेरै भयो, नुन पनि थोरै हाल्छु, अनि अलिकति तेल हाल्छु। तेल हालेर यसलाई मैले मजाले फिटिसकेँ। फिटेर अब यसलाई मैले पानी ठिक्कको हालेर मुस्छु। यस्तो बनाएको छु। अब यसलाई म चाहिँ आधी घन्टा जस्तो छोपेर राख्छु। म अब माथिल्लो तल्लामा जाँदैछु सफा गर्न। अनि म्याम सरहरू चाहिँ बाहिर गइसक्नु भएको छ है। अनि मेरो यो चाहिँ कामको लिस्टहरू हो, कहिले सन्डेसम्मको रहेछ है। आज चाहिँ म फर्स्ट सुरुमा चाहिँ म चाहिँ अब यहाँ बच्चाहरूको उयोहरूदेखि स्टार्ट गर्छु। बाबुहरूको रुमहरू पनि चिटिक्क सफा गरिदिइसकेँ। अब म अर्को रुममा जान्छु। कान्छी प्रिन्सेसको पनि मैले बेड रेडी गरिसकेँ। छोरी मान्छेको रुममा चाहिँ हेर्नु नि के के जाति हुन्छ, कस्तो क्युट क्युट कुराहरू हुन्छ नि है छोरी मान्छेको। हेर्नु न कस्तो राम्रो क्युट एडिडासको क्या जुत्ता बेबीको, कस्तो राम्रो क्युट सानो के, नाइस, भेरी नाइस। म चाहिँ म्यामको मेकअप रुममा आएँ। यो चाहिँ हाम्रो म्यामको मेकअप रुम हो। आगे पछि दायाँ बायाँ सबै हेर्ने ठाउँ चाहिँ यस्तो भएको छ। अब म यसलाई बेल्छु। त्यसो यस्तो भयो। अब हवस्। माधम तेल तातिँदैछ भनेपछि यहाँ रोटी चाहिँ रेडी भइरहेछ होइन। रोटीका आकारहरू चाहिँ मैले राम्रो बनाउन जानिनँ, दुःख सुख यस्तै बनाएर भए पनि खाने प्रयास गरिरहेको छु है। यहाँ चाहिँ छ लिभर फ्राई, यहाँ चाहिँ छ तरकारी, पुरीको तरकारी। अब यहाँ म पुरी बनाउँदैछु। फाइनली पुरी रेडी। अझ चाहिँ म्याम र सरहरू बाहिर टुर गएकोले गर्दा खानु पाएको, नत्र त खानु पाइँदैन नि त।
त्यही भएर मौकामा बनाएको मेरो खाना। ल साथीहरू, मैले चाहिँ खाएँ है, लिएँ। हजुरहरूले खानुभयो कि भएन? मैले चाहिँ खाएँ। अनि आज चाहिँ मेरो यस्तै रह्यो खानेकुराहरू चाहिँ होइन। अनि धेरै बादपछि दामी पिरो धनियाँको स्वाद। मुख पनि कति सानो, अट्दैन त हौ। अलिक अरूले त कत्रो ठुल्ठुलो उयो गरेर खान्छ त।